हेलो साथीहरू, आज पनि फेरि अर्को भिडियो लिएर आइसकेको छु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आज चाहिँ म नेपाली मुभीको फर्स्ट लुक लिएर आएको छु। आचार्य भन्ने मुभीको निखिल उप्रेतीले बनाउनु भएको आफ्नै मुभी हो निखिल उप्रेतीको। उहाँ नै हुनुहुन्छ यसको लिड क्यारेक्टर। अब आचार्यको फर्स्ट लुक कस्तो छ हेरौँ।
Star Digital, entertaining the nation.
Nikhil Upreti production. ल, अब मलाई मुभी कस्तो लाग्दैछ भने यो चाहिँ अलिकति भिएफएक्स वाला मुभी हो। अब यसको म एकदमै छोटो फर्स्ट लुक छ, लगभग 50 सेकेन्डको मात्रै, त्यही भएर म यसको बिचमा बोल्दिनँ, एकैचोटि लास्टमा चाहिँ म एक्सप्लेन गर्नेछु। अब म लास्टमा मात्रै बोल्छु भनेको थिएँ, तर अलिकति चाहिँ बोल्न मन लाग्यो मलाई। हामीलाई थाहा छ निखिल उप्रेती अब हुन्छ नि एकदमै बबाले एक्सन गर्नुहुन्छ। उहाँको हुन्छ नि स्टन्टहरू पनि, रियल स्टन्टहरू पनि हामीले सुनिरहेको र देखिरहेकै कुरा हो। तर यो चाहिँ अति भयो, लिटरली अति भएको छ है। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? अब मलाई चाहिँ अति नै लाग्यो। यो चाहिँ के हुन्छ नि एउटा, ल अब हेर्नुहोस् है यहाँनिर, वाट्स गोइङ अन ब्रो, गाडीको के चक्का उडेर आएछ होइन, च्याप्पा समातेर के। यो चाहिँ अति अति भयो। यो चाहिँ एक हुन्छ नि पत्याउनै नसक्ने टाइपको एक्सन हो यो। अब जो कोहीले चाहिँ नोटिस नगर्ला, तर मैले चाहिँ गरिहालेँ। तर यो चाहिँ अति हुन्छ नि एउटा हुँदै नहुने कुरा चाहिँ अब देखाएको छ। अब कि त निखिल उप्रेती यो मुभीमा चाहिँ सुपर हिरो हुनु पर्यो, नत्र भने चाहिँ अब यो खालको एक्सन चाहिँ अलिकति नगरिदिएको भएदेखि अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ। हामीलाई थाहा छ क्या निखिल उप्रेती हुन्छ नि he is the best action star हो एक जमानाको, अहिले पनि एक्सन गर्न खोज्दै हुनुहुन्छ, तर यो खालको एक्सन चाहिँ अबको जेनेरेसनमा पच्दैन होला जस्तो लाग्छ क्या मलाई। फर्स्ट लुक यति नै छ, एकदमै छोटो फर्स्ट लुक। तर यसमा मेन निखिल उप्रेतीलाई thank you भन्नुपर्ने कुराहरू चाहिँ यसमा भिएफएक्सहरू चाहिँ हुन्छ नि, फर्स्ट लुकमा चाहिँ त्यस्तो खालको भिएफएक्स नराम्रो भन्न मिल्दैन। नेपालको बजेट अनुसारको यो मुभीलाई बेस्ट भिएफएक्स छ नेपालको कन्टेक्स्टमा चाहिँ। अलिकति डाउट लागेको कुरा भनेको अलिकति त्यो एक्सनहरूमा एक्सन चाहिँ अलिकति फेक टाइपको भयो कि जस्तो लाग्यो कि मलाई। लिटरली फेक देखेँ मैले एक दुईवटा ठाउँमा चाहिँ। अब यो कुरा चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ अलिकति पचाउन गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई। ओभरअल्ली फर्स्ट लुक बवाल छ। अनि अब यो चिल उडेर आएको छ अनि निखिल उप्रेतीले यस्तो गर्दाखेरि ट्याक्क बसेको छ, त्यसको अब हुन्छ नि स्टोरीहरू त मलाई केही पनि थाहा छैन, जिरै छु म यो फर्स्ट लुक हेर्दासम्म स्टोरी के हो कस्तो हो हुन्छ नि, अब के को बेसमा मुभी बन्दैछ त्यो चाहिँ मलाई जिरै थाहा छैन होइन। तर पनि अब यसको टिजर आउँछ, यसको ट्रेलर आउँछ, त्यति बेलासम्म त हामीले मुभीको बारेमा अलिकति केही न केही बुझिन्छ होला जस्तो लाग्छ। टिजर अथवा ट्रेलर आएपछि म रियाक्ट गर्ने नै छु भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा भन्न चाहन्छु। धन्यवाद।